नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
खजुरा गाउँपालिकाको बिहिबारदेखि सुरु भएको छैटौं गाउँसभाले शिक्षा र स्वास्थ्य नीति पारित गरेको छ। विधान समिति संयोजक योगमाया खनालले प्रस्तुत गरेको स्वास्थ्य र शिक्षा नीति सभामा छलफलपछि पारित भएको हो। दुईवटा नीति पारित भएसँगै बैठक शुक्रबार बस्ने गरी स्थगित भएको खजुरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले जानकारी दिए। सभाको सुरुमै खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले चालु आर्थिक वर्षमा भए गरेका कार्य प्रगतिबारे सभालाई जानकारी गराएका थिए। शुक्रबार हुने गाउँसभामा शिक्षा ऐन, मानव बेचबिखन विरुद्धको नीति, बालविवाह विरुद्ध रणनीति प्रस्तुत हुने खजुरा गाउँपालिकाका सूचना अधिकृत दिलबहादुर पौडेलले बताए। गाउँसभाले योजना संशोधन लगायतका विषयमा छलफल गर्ने बताइएको छ।
सीमा क्षेत्रमा बसोबास गर्ने HIV संक्रमितले अझै पनि औषधि सेवन नगरेको पाइएको छ। गुलरिया नगरपालिका वडा नम्बर 6 को सहयोग तथा सहयोगी हात नेपालको आयोजनामा सञ्चालित एक दिने HIV AIDS सम्बन्धी सचेतनामूलक कार्यक्रममा उपप्रमुख सुशीला गिरीले यस्तो बताएकी हुन्। कार्यक्रममा गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र पौडेलले संक्रमित व्यक्तिले आफूलाई कमजोर नठान्न सुझाव दिए। कार्यक्रममा गुलरिया नगरपालिका वडा नम्बर 6 का 60 भन्दा बढी किशोर किशोरीहरूलाई HIV AIDS रोगको अवस्था, फैलिने कारणहरू, रोकथामका उपाय लगायतका विषयमा प्रशिक्षण दिइएको छ। स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरीले HIV संक्रमितहरूलाई मायाको साथै पोसिलो खानेकुरा आवश्यक पर्ने हुँदा परिवारहरूले यस्ता कुरामा ध्यान दिनुपर्ने जानकारी गराएका थिए। कार्यक्रममा गुलरिया नगरपालिका वडा नम्बर 6 का अध्यक्ष निरज कुमार शर्मा, वातावरण संरक्षण साइक्लिङ समूह बर्दियाकी उपाध्यक्ष सपना शर्मा लगायत सञ्चारकर्मीहरूको उपस्थिति थियो।
क्यान महासंघ रूपन्देहीले बुटवलमा can infotech मेला आयोजना गर्ने भएको छ। माघ 17 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने मेलामा सूचना प्रविधि सम्बन्धी सम्पूर्ण जानकारी दिइने बताइएको छ। क्यान महासंघका अध्यक्ष नमराज कुँवरले क्यान मेलाले डिजिटल नेपालको अवधारणा अनुसार देशभरि क्यान मेला गर्दै आएको बताए। यो मेला अन्य मेला भन्दा फरक र सूचना प्रविधि डेमो प्रदर्शनीका रूपमा गर्दै आएको अध्यक्ष कुँवरले बताए। मेलाले सूचना प्रविधि क्षेत्रमा डेमो देखाउने नयाँ प्रविधिबारे आम जनतालाई जानकारी दिने उद्देश्यले क्यान मेला गर्न लागि रूपन्देही जिल्ला अध्यक्ष रामुदेव गौतमले बताए। विश्वमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा भएको विकासबारे सहभागी हुन नेपाल मात्र नभई विदेशी संस्थाको समेत सहभागिता रहने बताएको छ।
गोर्खा सौरपानीमा 90 वर्ष उमेर कटेका वृद्ध वृद्धाहरूलाई फाइबर सिरक वितरण गरिएको छ। बारपाक सुलीकोट वडा नम्बर 4 को आयोजनामा 90 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई फाइबरको सिरक वितरण गरिएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले समाजका लागि ज्येष्ठ नागरिकले पनि योगदान गरेको भन्दै कदर स्वरूप सिरक वितरण गरेको बताए। वडाले अहिले ज्येष्ठ नागरिक भत्ता बुझेको आधार मानी वडाभित्र 90 वर्ष पार गरेका 27 जनालाई फाइबर सिरक वितरण गरेको वडाध्यक्ष भीमबहादुर गुरुङले बताए। गाउँपालिकाले 90 वर्ष माथिका 230 जना भन्दा बढीलाई फाइबर सिरक वितरण गरेको जनाएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगञ्ज पर्सा र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा खाद्य स्वच्छता सम्बन्धी उपभोक्ता अन्तर्क्रिया सम्पन्न भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजित कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष अजित भुजेलले खाद्य स्वच्छता सम्बन्धी उपभोक्ताबारे सबैमा जनचेतनाको आवश्यकता रहेको बताए। कन्ज्युमर I नेपालका रन्जु कुमारी फुयालले अनुगमन गर्दा म्याद नागेका सामग्री पाइएकाले त्यस्तालाई तत्काल कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। सञ्चारकर्मी उपेन्द्र ठाकुरले खाद्य स्वच्छता सम्बन्धमा कार्यालयबाट के कतिलाई कारवाही भयो जानकारी नपाएको बताए। उपभोक्ता मञ्च वीरगञ्जका अध्यक्ष प्राध्यापक डाक्टर हरेराम ठाकुरले एकअर्कालाई आरोप र प्रत्यारोप लगाउनु भन्दा सबैले आफ्नो ठाउँबाट काम गर्दै जानुपर्ने बताए।
मोरङको रङ्गेली नगरपालिका आसपासका क्षेत्रहरूमा पुराना लुगाफाटाबाट कपास बनाई डसना सिरक बनाउन थालेपछि पुरानो लुगाहरूको सदुपयोग हुन थालेको छ। रङ्गेली नगरपालिका 7 घर भएका रोहित खनालले 3,50,000मा कपास बनाउने मेसिनबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। 3 जना युवाहरूलाई रोजगारी समेत दिएका छन्। अहिले उनी मोरङको रङ्गेली नगरपालिका 7 स्थित मुख्य बजार नजिकै उक्त मेसिनको सहयोगमा डसना सिरानी बनाउन व्यस्त छन्। उनले उक्त रुई पिन्ज मेसिनमा पुरानो लुगाहरूलाई प्रति केजी 20 रुपैयाँको दरले रुई बनाएर सिरक डसना बनाउने गरेका छन्। उनले दैनिकी खर्च काटेर 2000 रुपैयाँदेखि 4000 रुपैयाँसम्म आम्दानी गरिरहेको बताए। अहिले रङ्गेली आसपासमा 5 देखि 10वटा रुई पिन्ज मेसिन सञ्चालन भएको छ।
रामेछापको खाँडादेवी गाउँपालिकाले सुशासन सम्बन्धी नीति बनाउने भएको छ। गाउँपालिकामा मंगलबार भएको साझेदारी मञ्च बैठकमा सो निर्णय भएको हो। गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङले मस्यौदामाथि नागरिकका सुझाव लिई नागरिक मैत्री नीति बनाउन कार्यक्रम आयोजना गरिएको बताए। सुशासन, पारदर्शिता र जवाफदेहिताको लागि नीति ल्याउन लागि उनले जानकारी दिए। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष मखमली श्रेष्ठले नागरिक र पालिका बीचको सम्बन्ध अझ बलियो बनाउन यसले सहयोग गर्ने बताइन्। वडा नम्बर 8 का वडा अध्यक्ष इन्द्र तामाङले ऐन निर्माणपछि अहिले गरिरहेका काम संस्थागत बन्ने बताए। पालिकाले बनाउन लागेको नीतिको मस्यौदामा भएको मूलभूत विषयको बारेमा अधिवक्ता पाण्डव परसाईले जानकारी गराएका थिए। सहभागीहरूले नागरिकले खोजेको सूचना सहज रूपमा पाउने र विकासका काम र कार्यक्रमका सूचना नागरिकसम्म पुर्याउने गरी काम गर्न सुझाव दिएका थिए।
गोर्खा सदरमुकाममा पुस्तक सङ्कलन अभियानको थालनी भएको छ। कारागारमा रहेका कैदी बन्दीहरूका लागि सामुदायिक सेवा केन्द्र गोर्खा र जिल्ला प्रहरी कार्यालय गोर्खाले संयुक्त रूपमा पुस्तक सङ्कलन अभियानको थालनी गरेको हो। नयाँ तथा पुराना पुस्तक दान, समाज परिवर्तनमा गनौँ योगदान भन्ने नाराका साथ अभियानको थालनी गरिएको सामुदायिक सेवा केन्द्र गोर्खाले जानकारी दिएको छ। अभियान पौष महिनाभरि चल्नेछ। कारागारमा रहेका बन्दीहरूले पुस्तकको माग गरेपछि सामुदायिक सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा सङ्कलनको अभियानको थालनी गरेको हो। 5 दिनसम्म चल्ने अभियानमा 5000 पुस्तक सङ्कलन गरेर गोर्खा कारागारका बन्दीहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको सामुदायिक सेवा केन्द्रका अध्यक्ष अच्युतलाल श्रेष्ठले बताए।
बालबालिकाहरूलाई विपद आउनु पूर्व सतर्कता र अवस्थाको बारेमा शिक्षा दिनुपर्ने आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उक्त सुझाव आएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा आयोजित कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले अहिले बन्न लागेका भवनहरू विगतको भन्दा गुणस्तर र सुविधाका हिसाबले पनि पृथक रहेकाले यसको निर्माणको व्यवस्थापन पनि फरक ढङ्गले गर्न जरुरी रहेको बताए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मी प्रमुख पीताम्बर पन्थीले जिल्लामा भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माणमा भए गरेका कामहरूको बारेमा जानकारी गराएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति पुगेका विद्यालयहरूको पुनर्निर्माणका लागि 2 कोठे भवनको हकमा 23,90,000, 3 कोठेलाई 35,70,000, 4 कोठेलाई 70,40,000 र शौचालयको हकमा 15 लाख रुपैयाँ अनुदान दिने व्यवस्था गरेको छ।
एनआईसी एसिया बैंक शाखा कार्यालय मलङ्गवाले पत्रकार सम्मेलन गरी न्यू सुपर चमत्कारिक निक्षेप योजनाहरू सार्वजनिक गरेको छ। ग्राहकहरूलाई आफू अनुकूल हुने रकम बचत गर्नका लागि बैंकले सिल्भर, गोल्ड र डायमन्ड सिरिज गरी तीन प्रकारका बचत योजनाहरू ल्याएको बैंकका नायब प्रमुख कार्यकारी अधिकृत एवं प्रमुख सूचना अधिकारी सुधीरनाथ पाण्डेले बताए। डायमन्ड सिरिजको सुविधा अन्तर्गत खाता खोल्ने ग्राहकले 21 लाखसम्मको बीमा सुविधा प्राप्त गर्न सक्नेछ। दुर्घटना, मृत्यु भएमा वा पूर्ण रूपमा अशक्त भएमा रु 10 लाखसम्मको बीमा सुविधा, 18 घातक रोगहरूको लागि रु 10 लाखसम्मको बीमा सुविधा र रु 1 लाखसम्मको औषधि उपचार बीमा सुविधा प्राप्त गर्न सक्ने बताइएको छ। यस योजनामा ग्राहकले स्वीप इन, स्वीप आउट र मासिक निक्षेप खाताको सुविधाबाट बचत खाता मार्फत नै मुद्दती खाताको सुविधाहरू पाउने बैंकले जनाएको छ।
गोर्खाका एक प्रदेश सांसदले सुविधा मार्फत आएको सबै रकम सामाजिक काममा खर्चिएका छन्। गण्डकी प्रदेश सदस्य प्रकाश चन्द्र दवाडीले प्रदेश सांसदमा चुनिएदेखि हालसम्म पाएको सबै रकम सामाजिक काममा खर्चिएका हुन्। सांसद दवाडीले सदरमुकाममा पत्रकार सम्मेलन गर्दै हालसम्म 21,59,000 बराबरको रकम सामाजिक काममा खर्चिएको विवरण सार्वजनिक गरे। सांसद दवाडीले आफूले पाएको सुविधाको रकममा आफ्नो व्यापार व्यवसायबाट आउने कुल नाफाको 10% रकम समेत थप गरी स्वास्थ्य, शिक्षा र सडक तथा सामाजिक विकास निर्माणमा गाउँ गाउँमा रकम खर्चिएको बताए। नेपाली काङ्ग्रेसको तर्फबाट गोर्खा जिल्ला क्षेत्र नम्बर 2 का खबाट निर्वाचित सांसद दवाडीले शिक्षा तथा ग्रामीण सडकमा पनि सहयोग गर्दै आएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका जिल्ला सभापति हरिबहादुर घले, जिल्ला समन्वयन समितिका अशोक कुमार गुरुङ, गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त, उपमेयर बीना कुमारी श्रेष्ठ समेतको उपस्थिति रहेको थियो।
एनआईसी एसिया बैंकले न्यू सुपर चमत्कारिक निक्षेप योजनाहरू सार्वजनिक गरेको छ। बैंकले नयाँ वर्ष 2020लाई मध्यनजर गर्दै चमत्कारिक फाइदाहरू समेटी उत्कृष्ट बीमा सुरक्षा योजना, कर्जाको ब्याजदर तथा प्रशासनिक शुल्कमा विशेष छुट, निशुल्क होम ब्याङ्किङ सुविधा, निशुल्क लकर सुविधा लगायतका 30 चमत्कारिक निक्षेप योजनाहरू सञ्चालनमा ल्याएको जनाएको छ। एनआईसी एसिया बैंक बागलुङ शाखाले बुधबार पत्रकार भेटघाट गरी उक्त जानकारी गराएको हो। बैंकमा खाता खोल्ने ग्राहकहरूले 21 लाख रुपैयाँसम्मको बीमा सुविधा प्राप्त गर्न सक्ने गण्डकी उपप्रादेशिक कार्यालय बागलुङका प्रमुख शङ्कर केसीले बताए। यस सुविधामा खातावालाको मृत्यु वा पूर्ण रूपमा अशक्त भएमा 10 लाखसम्मको बिमा सुविधा, 18 घातक रोगहरू लागेमा 10 लाखसम्मको बिमा सुविधा र 1 लाखसम्मको औषधि उपचार प्राप्त गर्न सक्ने बैंकको बागलुङ शाखा प्रबन्धक सन्तोष राज शर्माले बताए। यस्तै बचत गर्नका लागि सिल्भर, गोल्ड र डायमन्ड सिरिज गरी 3वटा बचत योजनाहरू पनि ल्याएको छ।
प्रदेश 2 का उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री सुरेश कुमार मण्डलले भिजिट नेपाल तराई मधेसको भ्रमण बिना अधुरो रहने बताएका छन्। तराई मधेसमा पर्यटन प्रवर्धन सम्बन्धी वीरगञ्जमा आयोजित अन्तर्क्रियामा मन्त्री मण्डलले भिजिट नेपाललाई सफल पार्नका लागि काठमाडौँ, पोखरा जस्तै मधेसलाई पनि अवलोकन गरे मात्रै सफल हुने बताएका हुन्। पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी विदेशबाट आउने पर्यटकहरूको सूचीमा तराई मधेसको ठाउँहरू पनि पर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने बताए। पर्यटन वर्ष चलिरहँदा संघ सरकारले भारतीय गाडीलाई सहज रूपमा नेपाल प्रवेशको वातावरण बनाउनु पर्नेमा सहभागीहरूले जोड दिए। 40% भन्दा बढी पर्यटक भारतबाट आउने भएकाले सहज बनाउन आग्रह गरे। भिजिट मधेसका राष्ट्रिय संयोजक ओम प्रकाश राफले अवधारणा पत्र प्रस्तुत गर्दै तीन तहकै सरकारको सहकार्य हुनुपर्ने बताए।
गोर्खा सदरमुकामको कुन्दुटारमा प्रहरी र विद्यार्थी बीच एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक सेवा केन्द्र गोर्खाको आयोजनामा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी विद्यालय सम्पर्क कार्यक्रममा विद्यार्थी र प्रहरी बीच अन्तर्क्रिया भएको हो। गोर्खा नगरपालिका वडा नम्बर 12 स्थित महेन्द्र माध्यमिक विद्यालयका कक्षा 7 मा अध्ययनरत विद्यार्थी र प्रहरी बीच लैङ्गिक हिंसा, बाल विवाह, बोक्सीको आरोप, छुवाछुत, लागू औषध र ट्राफिक नियम तथा साइबर अपराध सम्बन्धी अन्तर्क्रिया भएको हो। 85 जना विद्यार्थीहरू सहभागी भएको उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्र गोर्खाका अध्यक्ष अच्युत लाल श्रेष्ठ र विद्यालयका प्रधानाध्यापक गोपाल बाबु मरहट्टाले धारणा राखेका थिए।
उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मानबहादुर राईले 80 वर्ष माथिका 45 जना वृद्ध वृद्धाहरूलाई सोमबार न्यानो लुगा वितरण गरेका छन्। पालिकाको विकट वडाका विपन्न अवस्थाका वृद्ध वृद्धाहरूलाई जाडोमा न्यानो सहयोग स्वरूप स्वेटर, ज्याकेट वितरण गरिएको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वडाले 80 वर्ष माथिका वृद्ध वृद्धाका साथै राज्यबाट सेवा सुविधा नपाएका 30 जना अपाङ्गता भएका व्यक्तिहरूलाई समेत न्यानो कपडा वितरण गरेको हो। अपाङ्गता भएकाहरूलाई न्यानो ओढ्ने ब्ल्याङ्केट र ओछ्याउने म्याट प्रदान गरिएको थियो। न्यानो कपडा पाएपछि वृद्ध वृद्धाहरू खुसी भएका छन्। कार्यपालिका सदस्य तथा 16 नम्बर वडा सदस्य गोमा कार्कीले ज्येष्ठ नागरिकहरूका बीच जाडोमा न्यानो कार्यक्रम प्रभावकारी बनेको बताइन्। कार्यक्रममा स्वास्थ्य चौकी इन्चार्ज राजकुमार चौधरी, नेपाल पत्रकार महासंघ उदयपुरका उपाध्यक्ष भोटराज राई, स्पोर्ट्स क्लब जाल्पा चिलाउनेका अध्यक्ष भुवन दाहाल, टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो।
कफी सुपरजोन गुल्मीको आयोजनामा अन्तर्क्रिया कार्यक्रम सन्धिखर्कमा बिहिबार सम्पन्न भएको छ। कफी सुपरजोन कार्यक्रम अर्घाखाँची सहित गुल्मी, प्युठान, पाल्पा र स्याङ्जा जिल्लामा लागू भएको छ। कार्यक्रममा समीर सिंह बहराई मगरले एक वर्षभित्र गरिने कार्यहरूको बारेमा कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माले एकै स्थानमा 150 रोपनी क्षेत्रफलमा कफी खेती हुनुपर्ने नियम तत्काल सच्याउन सम्बन्धित निकायको ध्यान आकर्षण गराए। जिल्ला समन्वय समितिका उपप्रमुख ऋषि बहादुर पुलामीले कफी कृषकहरूलाई फाइदा पुग्ने खालका कार्यक्रम सञ्चालन गरी अर्घाखाँचीमा कफी खेती उत्पादन वृद्धि गर्न लाग्नुपर्ने बताए। सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विकले गबारो किराको प्रकोपका रोकथामका लागि ध्यान दिन आग्रह गरे। जिल्ला समन्वय अधिकारी जगन्नाथ पन्त, मालारानी गाउँपालिकाका उपाध्यक्ष प्रमिला छेत्री, कफी कृषक पुष्करनाथ बन्जाडे, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतले मन्तव्य राखेका थिए।
गोर्खाको सौरपानीमा बृहत आँखा शिविर सम्पन्न भएको छ। 3 दिनसम्म चलेको शल्यक्रियामा 16 जना आँखा रोगीको अपरेसन सम्पन्न भएको हो। बारपाक सुलीकोट गाउँपालिकाको आयोजना तथा I care फाउन्डेसनको आर्थिक सहयोग, Lions Club of Gorkha, Gorkha Lions Eye Surgical सेन्टरको समन्वयन र हिमालयन आँखा अस्पतालको प्राविधिक सहयोगमा गएको सोमबारदेखि भएको बृहत आँखा शिविर सम्पन्न भएको हो। शिविरमा उक्त गाउँपालिकाभित्रका 761 जनाले सेवा लिएको लायन्स क्लब अफ गोर्खाका प्रथम उपाध्यक्ष श्यामबाबु श्रेष्ठले जानकारी दिए। शिविरमा 452 जना महिला र 307 जना पुरुषले आँखाको सेवा लिएका थिए। सौरपानी स्वास्थ्य चौकी भएको शिविरमा आँखा जाँचपछि चस्मा तथा आवश्यक औषधि समेत निशुल्क वितरण गरिएको थियो। सोमबार र मंगलबार आँखा जचाउन आएका मध्ये 50 देखि 90 वर्ष समूहका 32 जना मोतिया बिन्दुको अपरेसन गर्नुपर्ने देखिएकोमा 16 जनाले मात्र शिविरमा अपरेसन गराएको लायन्स क्लब अफ गोर्खाले जानकारी दिएको छ।
सङ्खुवा सभाको पाँचखपन नगरपालिका साक्षरता घोषणा भएको छ। बुधबार एक कार्यक्रमका बीच पाँचखपनलाई साक्षरता घोषणा गरिएको हो। तथ्याङ्क अनुसार पाँचखपन नगरपालिका 97.06% साक्षरता रहेकाले साक्षरता घोषणा गरिएको प्रमुख प्रशासकीय अधिकृत गायत्री श्रेष्ठले बताइन्। नगरपालिकालाई 100% साक्षरता बनाउन सबैले हातेमालो गर्नुपर्ने नगर उपप्रमुख भीमादेवी राईले बताइन्। यो राष्ट्रिय अभियान नै भएकाले सबै क्षेत्र निकायले अघि बढ्नुपर्ने कार्यक्रममा सहभागीहरूले बताएका थिए। सङ्खुवा सभामा साक्षरता घोषणा गर्ने पालिकाहरूमा पाँचखपन नगरपालिका दोस्रो भएको शिक्षा समन्वय इकाइ सङ्खुवा सभाका प्रमुख केशव भट्टराईले बताए। यसअघि खादबारी नगरपालिकाले साक्षरता पालिका घोषणा गरेको थियो। सङ्खुवा सभालाई आगामी फागुन 12 गते साक्षरता जिल्ला घोषणा गर्ने भट्टराईले बताए।
नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न झण्डै 1800 किलोमिटरको मध्य पहाडी पुष्पलाल लोकमार्गमा मोटरसाइकल यात्रा गरिएको छ। पूर्वमा पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडी जिल्ला झुलाघाटसम्म पुगेर टुङ्गिने यस लोकमार्गको पहिचान तथा प्रचार प्रसारका लागि पनि पाँचथरका नेता तथा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको टोलीले मोटरसाइकल यात्रा थालेको हो। विभिन्न क्षेत्रमा आबद्ध 11 जना युवाहरूले यही पौष 16 गते पाँचथरबाट सुरु गरेको मोटरसाइकल यात्रा बिहिबार बागलुङ आइपुगेको छ। बागलुङ आइपुगेको टोलीलाई नेपाल पत्रकार महासंघ बागलुङ शाखाले स्वागत गरेको छ।
शान्ति समाज गोर्खाले नेपालको जमिन भारतीय नक्सामा परेकाले श्वेतपत्र जारी गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। भारतले केही महिना अगाडि प्रकाशन गरेको भारतको राजनीतिक नक्सामा नेपाली भूभाग लिम्पिया धुरा, लिपुलेख र कालापानीलाई समेत समावेश गरेको घटनाले नेपालको सार्वभौम सत्तामाथि प्रहार हुनुका साथै नेपाली स्वाभिमानमा आहत भएको उल्लेख छ। समाजका अध्यक्ष विश्वनाथ वाग्लेको नेतृत्वमा गएको एक टोलीले प्रमुख जिल्ला अधिकारी लामिछानेलाई उक्त ज्ञापन पत्र बुझाएको हो। नेपाल सरकारले कूटनीतिक र राजनीतिक तौरमा गरेको पहल सहितको सम्पूर्ण विवरण समावेश गरी श्वेतपत्र जारी गर्न आह्वान गरिएको छ।
सरकारले सहकारीलाई व्यवस्थित गर्ने उद्देश्यले नीति ल्याएपछि बागलुङ सदरमुकाममा रहेका चारवटा सहकारी बीच मर्जमा जाने सहमति भएको छ। कालिका सहकारी संस्था, हाम्रो धौलागिरी, जनता संचार र आदर्श नमुना सहकारी बीच सहमति भएको जनता संचार सहकारीका अध्यक्ष हिमाल प्रसाद शर्माले बताए। एकीकृत गर्न चारवटा सहकारीका 5 सदस्यीय कार्यदलका सदस्यहरू हाम्रो धौलागिरी सहकारी संस्थाको तर्फबाट कृष्णराज शर्मा, भूपाल चालिसे, जनता संचार सहकारीका तर्फबाट अध्यक्ष हिमाल शर्मा, सचिव राजेश चन्द्र राज भण्डारी र आदर्श नमुना सहकारीको तर्फबाट जीवन शर्मा गठन भएको बैठकले निर्णय गरेको छ। चारवटा सहकारीको सेयर सदस्य 630 र सेयर पुँजी करिब 5 करोड 50 लाख पुग्ने शर्माले बताए। एकीकृत रूपमा चारवटै सहकारीको साधारण सभा माघ 11 गते गर्ने निर्णय भएको छ। बागलुङ नगरपालिकाभित्र कार्यक्षेत्र रहेका सहकारीले जिल्लामा रहेका अन्य सहकारीसँग पनि एकता गर्दै जाने नीति सहकारीले बनाएको छ।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।